कोच खेम पनि मलाई पैसामै बिकेको जस्तो फिल भयो। हो साथीहरू, शुक्रबार भएको ब्याटलमा अलिस, अभय र आदर्शले प्रस्तुति दिएका थिए। उक्त गीतमा सबैभन्दा बेटर चाहिँ मलाई अलिसको लागेको थियो कि, किनभनेदेखि ऊ सानो पनि थियो अनि उसले त्यो गीत पहिला सुनेको पनि थिएन। सुरुमा पनि उसले राम्रोसँग त्यो गीत ठ्याक्कै क्याच गर्न सकेको थिएन। तर पनि स्टेज पर्फर्मेन्स गर्दाखेरि उसले आगो बालेको थियो। तर कोच खेमले आदर्शलाई लिनु भनेको कोच खेम पनि आयोजककै दबाबमा छन् कि जस्तो मलाई फिल भयो। कोच मेलिनाले साइमा र दावालाई गरे जस्तै कोच खेमले पनि आदर्शलाई लिएर अलिसलाई अनि अभयलाई चाहिँ स्टिलको लागि छोडिदिए। किनभनेदेखि यो दबाब कोचले आफै निर्णय नलिने भएर यो चाहिँ आयोजकको मातहतबाट आयोजकले चाहिँ कोचलाई चाहिँ प्रेसर दिने भएको कारणले गर्दाखेरि कोच खेम पनि कतै आयोजकको प्रेसरमा परेको हो कि, दबाबमा परेको हो कि, कतै आयोजकले चाहिँ दुई चार पैसा एक्स्ट्रा दिएर पो कोच खेमले यो गरेको हो कि भन्ने मलाई फिल भएको छ क्या। हुन त सबै रियालिटी सोहरू पैसाको लागि गरिने हो, त्यो तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो। तर पनि जेनरली हेर्दाखेरि अडियन्सहरूले पनि मूल्याङ्कन गर्न सकेको अथवा अडियन्सहरूले पनि यसलाई चाहिँ लान्छ है भन्ने कुरा पनि जजहरूले अथवा कोचहरूले ठ्याक्कै उल्टो गरिदिँदाखेरि चाहिँ कतै न कतै यिनीहरू पनि बिकिरहेका छन्, यिनीहरूले ठ्याक्क शुद्ध प्रतिस्पर्धी ट्यालेन्ट भन्दा पनि यिनीहरूले चाहिँ पैसाका लागि यो गरिरहेका छन् भनेर त्यो फिल हुन्छ क्या। कोच खेमको यो पहिलो किड्समा पहिलो कोच पनि हो। त्यो भएको कारणले गर्दाखेरि पनि उनलाई अलिकति अप्ठ्यारो पनि परेको होला। तर पनि त्यत्तिको जान्ने बुझ्ने मान्छेले अलिस जस्तोलाई नलगेर आदर्शलाई लानु भनेको चाहिँ कोच खेम पनि कतै न कतैबाट परिचालित छन् र कोच खेमलाई पनि आयोजकले केही न केही दबाब दियो कि भन्ने कुराहरू मैले महसुस गरेको छु। र त्यहाँभित्र भोइसको अब साइमाको कुराबाट थाहा भइसक्यो, भोइसमा के के हुन्छन्, के के गर्छन्, आयोजकले के के भन्छन्, स्टिलका कुरामा पनि के के हुने रहेछन् भन्ने कुरा त हामीले साइमाको प्रत्यक्ष फोन कलबाट पनि थाहा पाइसक्यौँ। कोच खेमले पनि यसमा धेरै थोरै केही पक्षपात गरेको जस्तो मलाई फिल भएको छ। अभय अलिसले साना भए पनि, उमेरले साना भए पनि, आदर्शभन्दा केही हदसम्म साना भए पनि यस्तो न्याय दिएर गाएका छन्। त्यति अप्ठ्यारो गीत, कोच सत्यराजले भने जस्तो यो गीत कुन तरिकाले बनेको थियो, ती उमेरका नानी बाबुहरूले यो गीत गाउनै सक्ने होइन कि वास्तवमा। तर पनि त्यस्तो न्याय दिएर, गीत नसुनेको गीत पनि त्यतिसम्म न्याय दिएर गाउनु भनेको यो चान्चुने कुरो होइन। त्यो हिसाबले पनि ट्यालेन्टका कुराहरूलाई हेरेर, फ्युचरका कुराहरूलाई हेरेर कोच खेमले अलिसलाई लगेको भए चाहिँ कोच खेमको टिम राम्रो हुन्थ्यो, दर्शकले पनि भोट आउँथ्यो, दर्शकले पनि एकदमै उनलाई एप्रिसिएट गर्थ्यो होला। तर आदर्शलाई लग्दाखेरि आदर्श एउटा पहिले अलरेडी उसको गुरु भएर उसले सङ्गीत सिकिरहेको मान्छे हो, उसले त गरिहाल्छ नि, उसलाई त थाहा छ नि। तर अलिसले नजान्दा नजान्दै पनि, गीत नसुन्दा नसुन्दै पनि त्यति न्याय दिएर गाउनु भनेको चाहिँ अलिसले साँच्चीकै गीत गाउन सक्छ, अलिसमा साँच्चीकै गीत गाउने त्यो प्यासन छ, अलिसले गीत गाएर अगाडि बढ्छ भन्ने कोच खेमले बुझ्नुपर्छ कि पर्दैन? कोच खेम पनि यी कुराहरूमा चाहिँ अथवा यो ब्याटलका कुराहरूमा, ब्लाइन्डका कुराहरूमा चाहिँ कोच खेम पनि कहीँ न कहीँ आयोजकबाट दबाबित छन्। कोच खेम पनि कहीँ न कहीँ उनले केही न केही सोचिरहेका छन्, केही न केही उनको मनमा पनि पक्षपातको त्यो नम्स छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ क्या। यस्तो राम्रो गाउने ट्यालेन्टहरूलाई छोडेर जसले चाहिँ पैसा दियो, जसको चाहिँ अलिकति पावर पाउँछ त्यसलाई अघि बढायो भने त ट्यालेन्ट त मऱ्यो नि त। मेरो एकदम धारणा भनेको ट्यालेन्ट मर्नु हुँदैन। यस्ता रियालिटी सोहरूले ट्यालेन्टको उजागर गर्नुपर्छ, निष्पक्ष रूपमा कोचहरूले पनि निर्णय गरेर अघि लानुपर्छ भन्ने मेरो भनाइ हो। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला। कोच मेलिनाको पनि त्यस्तै हरकत देखियो, कोच खेमको पनि त्यस्तै देखिँदैछ क्या। मलाई लागेको कुरा हो, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।